72 भन्दा अगाडिको डाटा ल्याउनु भयो भने चाहिँ 18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा चलाएको डाटा हामीसँग छ रिलायन्सको। त्यो बेला त रेट पनि लागू भएको थिएन। हामीले सबै एक एक हिसाब गरेर घन्टा हिसाब गरेका छौँ र उहाँहरूले लोड सेडिङकै अवधिमा करिब करिब 250 घन्टा चलाउनु भयो।
तपाईहरू अटेर गरेर नतिरी बस्नु भएको रहेछ एक, र नियमन आयोगमा तपाईहरू जानु हुँदो रहेन रहेछ। यसो गरेर चाहिँ तपाईहरूलाई दिएको बिलका आधारमा तपाईहरूले भुक्तानी गर्नु भएन हैन, यहाँनेरि तपाईहरूले चाहिँ बदनियत राखेको देखिन्छ।
नेपाल विद्युत प्राधिकरण भनेको पब्लिक इन्टरप्राइजेस हो। पब्लिक यदि कसैले फिर्ता मैले बढी पैसा लिएँ भने हजुरले मलाई त जेलमै पठाइदिनुहुन्छ। यदि कानुनले तोकिएको दरभन्दा यदि बढी पैसा उठाइएको छ भने उहाँले फिर्ता गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर होइन एनइए डुब्छ, फलानु डुब्छ, यो इमोसनल कुरा गरेर केही मतलब छैन।
6 अरब 43 करोडको बिल जारी भएको छ, त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8 अरब 4 करोड जति पर्छ। सहजीव सुरु गरिन्छ। हस्, अब यो हाम्रो मिटर के अरे हाम्रो बिल मैले सही छ भने हाम्रो बिल T1, T2, T3 को बिल हामीले हरेक महिना हेरेका हुन्छौँ, त्यो अनुसारको दिएका हुन्छौँ। र उहाँले भन्नुभयो टिओडी डाउनलोड, त्यो विषयमा अब यो टेक्निकल विषय सधैँ नै आइरहन्छन्। हामीले हाम्रो विनियममा 73को विनियममा टिओडी डाउनलोड गर्ने प्रोभिजन राखेका छौँ। टिओडी डाउनलोड भनेको के हो भने त्यसमा हाम्रो कुनै चाहिँ कैफियत देखियो भने हामी तत्कालीन समयमा एकैछिन गएर त्यसको डाउनलोड गर्छौँ। त्यो डाउनलोड भनेको त्यसको फेजर डायग्राम त्यो अस्ति पनि हामीले देखाएका थियौँ। त्यो कुनै एउटा चाहिँ कनेक्सन टुट्यो भने पनि ठुलो हाम्रो चाहिँ क्षति हुन्छ। त्यो भएको हुनाले डाउनलोड गर्नासाथ त्यसको चाहिँ केही आउँछ, इन्फर्मेसन आउँछ। त्यसपछि त्यो डाउनलोड गर्नासाथ केही चाहिँ गलत छ भन्ने त्यहाँ देखियो भने इन्स्ट्यान्टली गर्ने हो, 10 मिनटमा गर्ने हो। त केही कैफियत छ भनेर देख्नासाथ हामीले के भन्दा त्यसको डिटेल डाउनलोड गर्छौँ। डिटेल डाउनलोड भनेको लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भन्छौँ। त्यो चाहिँ लोड प्रोफाइल भनेको हरेक आधा आधा घन्टाको लोड सहितको डाउनलोड गर्छौँ त्यो तत्कालीन समय। त्यो यदि कैफियत देखियो भने त्यो टिओडी डाउनलोड भनेको चाहिँ हामीले इन्स्ट्यान्टली गर्ने टिओडी डाउनलोड, त्यो डाउनलोड गरेर हरेकको हामीले चेक गरेका हुन्छौँ। वर्षको एकचोटि मात्रै होइन, हामीले 3चोटि 4चोटि पनि चेक गर्न हामीलाई शङ्का लाग्न साथ चेक गर्छौँ, चेक गरेका हुन्छौँ। तर लोड प्रोफाइल सहितको टिओडी सधैँ डाउनलोड गर्नु, त्यो लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भनेर चाहिँ करिब करिब 2-3 घन्टा लाग्छ त्यो चाहिँ सबै हामीले डाउनलोड गर्नलाई। र त्यो चाहिँ हामीले विनियमको 77को विनियममा आएपछि यो विवाद पनि आएपछि हरेक चाहिँ महिनाको 3-3 महिनाको लोड प्रोफाइल पनि डाउनलोड गर्नुपर्छ भनेर विनियममा राखेका छौँ। त्यो तत्कालीन समयमा हामीले टिओडीमा लोड प्रोफाइल डाउनलोड गर्नुपर्छ भनेको थिएन। अहिलेको चाहिँ हाम्रो उसमा लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भनेको छौँ। त्यो फरक हो। टिओडी डाउनलोड र लोड प्रोफाइलको चाहिँ भनेको 15-15 एउटै चाहिँ एक महिनाकै कतिवटा आउने हो, 15-15 मिनटको भनेपछि त त्यो त लाखौँ डाटा हुन्छ। त्यो लाखौँ डाटा डाउनलोड भनेको सधैँ डाउनलोड गर्ने होइन। तर अहिले चाहिँ विवाद आएको हुनाले टिओडी डाउनलोड चाहिँ लोड प्रोफाइल सहितको हुन्छ भनेर हामीले 77को विनियमावलीमा अहिले आएको छ। र अब हामीले सबै स्मार्ट गऱ्यौँ। अहिले 3 फेज मिटरहरू उहाँकोमा सबै स्मार्ट भइसकेको छ। स्मार्ट मिटर अनलाइन हामी हेर्न सक्छौँ। अहिले चाहिँ कसले कति चलाइरहेछ, के कति भइरहेछ, अनलाइन हेर्छौँ सबैको। र यसलाई डाउनलोडको आवश्यकता पर्दैन, किनभने हाम्रो सर्भरमा आएर डाइरेक्ट जोडिन्छ। यो कुनै पनि दिनको डाउनलोड रिपोर्टै चाहिँदैन हामीलाई, सर्भरमा सेभ भएर बसेको हुन्छ। त्यो भएर अहिलेलाई हामीलाई यो मिटरको चाहिँ नेचर अनुसारको, प्रकृति अनुसारको चाहिँ फरक फरक डाउनलोड हुन्छ। उहाँहरूले टिओडी डाउनलोड भनेको हाम्रो इनर्जीको डाउनलोड हामीले राखेकै हुन्छौँ, त्यो भनेका हौँ। अब उहाँले भन्नुभएको यो जुन छ, अब यो 3 नम्बर होइन, छुट बिल गर्ने हामीलाई सुविधा छ, हामीले छुट बिल गर्न पाउँछौँ। छुट बिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन भएन? मैले अघि भने अदालतको विभिन्न चाहिँ स्टे अर्डरदेखि लिएर धेरै कुरा आइसकेपछि र हामीले छुटबिल गरेकोमा पनि उहाँहरूले नतिरेको हुनाले त्यो चाहिँ ढिले भएको। यो कर्मचारीको कुनै पनि किसिमको मिलोमतो भन्ने कुरा हुँदैन यसमा। त्यो भएको हुनाले यो चाहिँ हामीले कमिटी बनाइसकेपछि कमिटीले रिपोर्ट पनि दिएको छ, त्यो रिपोर्ट अनुसारको चाहिँ बिलिङ भएको छ, कमिटीले दिएको रिपोर्ट पछिको बिलिङ रेगुलर भएको पनि छ। मैले यसमा यति नै भने। अब अर्को छ 4 नम्बरमा विवाद रहेको प्रथम अवधि 72 साउनदेखि 72 पुस सम्मको सम्बन्धमा शिवम सिमेन्टको मुद्दामा सम्मानित सर्वोच्च अदालतको फैसला विद्युत महसुल सम्बन्धमा महसुल निर्धारण आयोगबाट निर्धारण भएको मितिदेखि लागू हुने भनी सारांश सहितको सिद्धान्त प्रतिपादन भएकोले अन्य ग्राहकको हकमा उक्त फैसला लागू हुन्छ कि हुँदैन? यो सर्वमान्य सिद्धान्त, कानुनको सर्वमान्य सिद्धान्तले जसले चाहिँ एप्लिकेसन हाल्छ, मुद्दा हाल्छ, त्यसलाई मात्रै लागू हुन्छ, अरूलाई हुँदैन भनेर हामीलाई विभिन्न चाहिँ कानुनी राय प्राप्त भएको छ। 5 नम्बरमा विवादमा रहेको दोस्रो अवधि अर्थात् नेपालमा लोडसेडिङ अन्त्य हुनु अघिको अवधि 2072 माघदेखि 75 वैशाखसम्म नेपाल विद्युत प्राधिकरणबाट विद्युत वितरण सम्बन्धमा विभिन्न सूचना जारी भएका छन्। मिति 2072 11/10मा डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको भनी गोरखापत्रमा प्रकाशित सूचना र डेडिकेटेड फिडर मार्फत आपूर्ति लिइरहेका निजी औद्योगिक प्रतिष्ठान, अस्पताल लगायतका ग्राहकहरूलाई मिति 72 11/11देखि लागू हुने गरी लोडसेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने भनिएको छ। यस सूचनापछि सम्बन्धित औद्योगिक ग्राहकहरूमा का लागि डेडिकेटेड विद्युत आपूर्ति पुनः हुने भनी कुनै सूचना नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित भएको छैन। यी सूचनाका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणको धारणा के हो? यसैगरी मिति 2073 7/24 गतेको गोरखापत्रमा नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित सूचना अनुसार मिति 73 7/25 गते बिहिबारदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि सम्पूर्ण औद्योगिक ग्राहकहरूको लोड सेडिङ तालिका भूगोल अनुसार 4 घन्टाभन्दा कम गरिएको अवस्थामा प्रिमियम महसुल ग्राहकले तिर्ने आधार के हो? म एक एक गरेर अलि लामो छ। पहिलो चाहिँ 72 11/10मा डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गर्ने भनेको यो डेडिकेटेड त्यो बेला के गरिन्थ्यो भने धेरै हस्पिटल चाहिँ धेरै चाहिँ औद्योगिक प्रतिष्ठानले मलाई डेडिकेटेड लाइन चाहियो भनेर उहाँहरूकै कस्टमा डेडिकेटेड फिडर बनाउनलाई चाहिँ यहाँ निवेदन आउँथ्यो र धेरै चाहिँ प्रेसरहरू त्यसमा आउँथ्यो। जस्तो यो नर्सिङ होमहरू, यो ग्रान्डी हस्पिटलदेखि लिएर धेरैको चाहिँ निवेदनहरू हामी डेडिकेटेड लाइन हामी नै बनाउँछौँ र डेडिकेटेड लाइन किन बनाउने भने उहाँलाई लोड सेडिङ अन्त्य गरेर 24 घन्टा पाउने भनेर भनेको होइन। उहाँले त्यो डेडिकेटेड लाइन बनायो भने निरन्तर विद्युत आपूर्ति गर्न पनि सहज हुन्छ र त्यहाँ चाहिँ भोल्टेज र रिलायबिलिटी हुन्छ। ग्रान्डीमा चाहिँ हस्पिटल त्यहाँ बन्यो, तर ग्रान्डीमा चाहिँ त्यो हस्पिटलमा यहाँबाट सप्लाई भएको, यो चाबिलतिरबाट सप्लाई भएको विद्युत एउटा फिडर धेरै ठाउँमा गएर सबै ट्रान्सफर्मर पछि त्यहाँ पुगेपछि त्यहाँ भोल्टेज पनि नहुने, सप्लाई पनि ट्रिप भएकै भएर उहाँहरूले त्यो प्रिमियम सुविधा खोजेको, डेडिकेटेड उसबाट हामीलाई बनाउन दिनु भनेर भनेको। त्यस्ता चाहिँ निवेदनहरू धेरै आउँथे र त्यस्ता निवेदनहरू अब आइन्दा नगर्नु नगराउनु भनेको, यो फिडर बनाउने काम चाहिँ नगर्नु भनेको, यो चाहिँ फिडर बन्द गर्ने भनेको चाहिँ फिडर बनाउने काम चाहिँ अब आइन्दा नगर्नु भनेको। अर्को चाहिँ 11/11देखि लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने। मैले अघि नै भने यो जति पनि डेडिकेटेड लाइनहरू सञ्चालनमा छन्, डेडिकेटेड लाइनबाट विद्युत आपूर्ति लिइरहेका छन्, उनीहरूलाई पनि लोड सेडिङमा को तालिका अनुसार राख्नु भनेर भनियो। लोड सेडिङको तालिका भनेको तालिका त लोड सेडिङको तालिका हुन्छ, तर लोड सेडिङभन्दा उहाँले धेरै गुणा बढी विद्युत लिनुभएको छ। अब मैले यहाँ केही उद्योगी साथीहरूको यहाँ चाहिँ त्यो अवस्था 72/11 भनेको फागुन, 72 फागुनको मैले यहाँ केही उद्योगी साथीहरूको राख्छु। 72 फागुनमा लोड सेडिङको अवधि एक महिनामा 300 घन्टा थियो, 300 घन्टा हामीले सबै एक एक हिसाब गरेर घन्टा हिसाब गरेका छौँ। र उहाँहरूले लोड सेडिङकै अवधिमा करिब करिब 250 घन्टा चलाउनु भयो। र 2072 साउनमा उहाँहरूले 320 घन्टा लोड सेडिङ अवस्था थियो साउनमा, उहाँहरूले 273 घन्टा चाहिँ लोड सेडिङकै टाइममा चलाउनु भयो। भनेपछि कति घन्टा बाँकी रह्यो? करिब करिब 30 40 40 50 घन्टा मात्रै उहाँले चलाउनु भएको छैन। भनेर लोड सेडिङको अवधि जुन थियो त्यो अवधिमा हामीले भने पनि उहाँले चलाउनु भएको छ। यो मैले यस कसमस सिमेन्टको अनि विभिन्न महिनाको, हाम्रो विभिन्न महिनाको वर्षको सबै छ हामीसँग है, कति घन्टा लोड सेडिङ थियो, कति घन्टा उहाँले चलाउनु भएको छ। अब त्यस्तै गरेर यहाँ शिवम सिमेन्टको पनि त्यस्तै छ। अनि त्यसपछि एभरेस्ट पेपर मिलले 320 घन्टा लोड सेडिङ हुँदाखेरि 317 घन्टा चलाइदिनु भएको छ। 320 घन्टा लोड सेडिङ बस्नुपर्नेमा उहाँहरू 3 घन्टा मात्रै लोड सेडिङमा बस्नु भएको छ। र एउटा कुरा हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने 24 घन्टा कुनै पनि उद्योग चल्दा पनि चल्दैन। उहाँहरूले कुनै चाहिँ मर्मत गर्नुभयो चाहिँ के भयो भने त्यो नलिएको त 1-2 घन्टा दिनमा 2-3 घन्टा त उहाँले चलाउनुहुन्न, चल्दै चल्दैन, 24 घन्टा भन्ने अर्थै हुँदैन त्यो। र अर्को कुरा, हाम्रो लाइन पनि 24 घन्टा चाहिँ त्यो डेडिकेटेड भयो भने 24 घन्टा ट्रिपै हुँदैन भन्ने हुँदैन। कहिलेकाहीँ यहीँ पनि त सिस्टम पनि त जान्छ नि, ट्रिप हुन्छ नि, एक दुई आधा घन्टा ट्रिप भयो भने त त्यो त लाइन त अफ हो। त्यसलाई पनि हामीले चाहिँ मानेर हामीलाई मलाई 24 घन्टा पाएन भन्न पाउँदैन। 24 घन्टा सप्लाई भनेको हामीले त्यसलाई लोड सेडिङको अवधिमा जति पाउने हो त्योभन्दा बढी उहाँहरूले प्रयोग गरेकोलाई हामीले चाहिँ डेडिकेटेडमा काउन्ट गरेका छौँ। र यो एभरेस्ट पेपर मिलको त यहाँ हामीसँग डाटा छ। 72भन्दा अगाडिको डाटा ल्याउनु भयो भने चाहिँ 18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा चलाएको डाटा हामीसँग छ रिलायन्सको। त्यो बेला त रेट पनि लागु भएको थिएन, रेट पनि लागु भएको थिएन, रेटै थिएन डेडिकेटेडको रेट। 79 80 के अरे 69 70 71मा चलाएको हामीसँग डाटा छ। अनि यो उहाँले अघि भन्नुभयो 72 साल कति हो मङ्सिरको डाटा, ल हेर्नुहोस्, हरेक दिनको 24 घन्टा चलाउनु भएको छ रिलायन्सको, 24 घन्टा चलाउनु भएको छ। यो डाटा लिनुहोस्, उहाँहरूले जुन हिसाबले भन्नुभयो त्यो होइन। र हरेक दिनको हरेक महिनाको, किनभने विभिन्न छानबिन समिति गठन भएको थियो त्यो बेला 70 सालमा जुन छानबिन समिति गठन भयो, मन्त्रालयमा विराटनगरको उद्योगीहरूको सम्बन्धमा 15वटा उद्योगले चाहिँ 24 घन्टा चलाएको छ, लोड सेडिङमा चलाएको छ भनेर चाहिँ रिपोर्ट दियो। रिपोर्ट त्यो कार्यान्वयन भएन। किन कार्यान्वयन भएन? त्यो पनि छ नि, गम्भीर विषय त त्यहाँ छ नि। त्यो भएको हुनाले हामीसँग अब यहाँ उदयपुर सिमेन्टको हेर्नुहोस्, उदयपुर सिमेन्टको बिचरा चलाएको छ, दिएको छ, पैसा दिएको छ, सरकारी सिमेन्ट हो, दिएको छ। पछि कसैले नतिरेपछि 76 पछि उहाँले पनि तिर्नु भएन, 75-76 पछि यो छ। अनि जगदम्बा स्टिलको यहाँ छ, अनि अर्घाखाँची सिमेन्टको, अनि त्यसपछि हुलास स्टिलको त झन् चाहिँ लोड सेडिङ अवधि फुल फुल चलाएछ, फुल अवधिमा चलाएछ। यो डाटाले के देखाउँछ भने हामीले हरेक महिनाको स्याम्पल डाटाहरू लिएकै छौँ। त्यो डाटाले के देखाउँछ भने लोड सेडिङ अवधि हामीले डिक्लेयर नगरोस् नगरोस् उहाँले चलाउनु भएको छ। र अघि मैले भने डेडिकेटेड लोड सेडिङ हुने डेडिकेटेड भनेर डिफाइन गरेको छ। त्यो हामीलाई आवश्यक परेको बेलामा त्यो लोड सेडिङमा बस्नु पनि पर्छ है तिमीहरू भनेर दिएको डेडिकेटेड हो नि त्यो। त्यो भएको हुनाले यसलाई चाहिँ यसरी नै बुझिदिनु हुन म आग्रह गर्दछु। र अर्को कुरा 73/7/24 पछि गोर्खापत्रमा निकालियो 4 घन्टा मात्रै लोड सेडिङ हुने भनेर।
20 घन्टा हुनुपर्नेमा के अरे 4 घन्टा मात्रै लोड सेडिङ भनेपछि 6 घन्टाको अवस्था किन भएन भन्ने कुरा जुन छ हाम्रो दिनुहोस् त विनियम, त्यो विनियम हामीले अघि व्याख्या गऱ्यौँ किन 72 सालदेखि नै ट्रङ्क लाइनलाई पनि त्यो लाग्छ भनेर हामीले व्याख्या अदालतले व्याख्या गरिदिएको छ। र ट्रङ्क लाइन भनेको डेडिकेटेड भन्दा पनि सुपेरियर लाइन हो, कहिले पनि लाइन नजाने लाइन डेडिकेटेड लाइन हो, के अरे ट्रङ्क लाइन हो। हेटौँडादेखि वीरगन्ज जाने लाइन कहिले पनि अफ हुँदैन, त्यो अफ भयो भने त्यो हाम्रो अझ अरू सबस्टेसन 3-4 वटा सबस्टेसन अफ हुन्छ। त्यो भएको हुनाले त्यहाँबाट डाइरेक्ट लिएपछि त्यो त सबै अन हुने हो नि, सधैँ अन हुने हो नि। त्यो भएको हुनाले झन् सुपेरियर लाइनमा चाहिँ डेडिकेटेडको पैसा नलिने भन्ने कसरी हुन्छ भनेर हामीले बिल गर्न थालेपछि पछि नियमन के अरे महसुल निर्धारण आयोगले त्यसलाई व्याख्या गरेर यो पनि लिनु है भनेर चाहिँ 76मा चाहिँ यो पनि डेडिकेटेड हो भनेर व्याख्या गरिदिएको। डेडिकेटेडभन्दा सुपर डेडिकेटेड हो, त्यो व्याख्या अदालतले पनि स्वीकार गरिदिएको छ त्योभन्दा अगाडि नै। त्यो हिसाबले हामीले त्यो बिलिङ गरेका छौँ। र अब उनले 20 घन्टा पाएकै छ। हाम्रो विनियममा प्रश्न के छ भने विनियममा डेडिकेटेड र ट्रङ्क लाइनबाट लिने ग्राहकले डेडिकेटेडको टेरिफ तिर्नुपर्छ भनेर प्रष्ट विनियमको व्यवस्था छ। किनभने विनियममा हामीले विनियमलाई हाम्रो कानुन मान्नुपर्छ। र यसमा के छ भने ट्रङ्क लाइनको हकमा लाइनबाट आपूर्ति लिइरहेका कुनै ग्राहकले उक्त लाइनबाट 20 घन्टा वा सोभन्दा बढी समय डेडिकेटेड फिडरबाट लिएमा लाग्छ, डेडिकेटेड सरह लाग्छ भनेर भनेकै छ। त्यो कारणले 20 घन्टाभन्दा बढी लियो, हामीले 6 घन्टाको अवस्था, किनभने 6 घन्टा अझ 8 घन्टा झन् अरू ग्राहकलाई पीडामा राखेर गर्नेलाई चाहिँ डेडिकेटेड ट्रङ्क लाइन मान्नुपर्ने 20 घन्टाभन्दा बढी दिएका छौँ र 20 घन्टाभन्दा बढी दिँदा 4 घन्टा मात्रै लोड सेडिङ भन्दा पनि उहाँले 22 घन्टा 23 घन्टा चलाएको अवस्था छ। फेरि 20 घन्टा दिँदा पनि 22 घन्टा चाहिँ 23 घन्टा 24 घन्टा चलाएको अवस्था पनि छ। त्यो भएको हुनाले हामीले डेडिकेटेडको ट्रङ्कलाई डेडिकेटेडको पैसा लिनुपर्छ भनेर हामीले बिलिङ गरेको अवस्था र त्यो चाहिँ अदालतबाट पनि त्यसको चाहिँ जस्टिफिकेसन हामीलाई प्राप्त भएको अवस्था छ। त्यो भएको हुनाले हामीले यो लागू हुन्छ र यो ट्रङ्क र डेडिकेटेडको पनि चाहिँ लागू हुन्छ। र अर्को कुरा के पनि आएको छ, म पछि आउँला त्यसमा। यो अब 6 नम्बरमा म गएँ। विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइनको हकमा लोड सेडिङको समयमा निरन्तर रूपले 24 घन्टा विद्युत आपूर्ति हुने लाइन र ट्रङ्क लाइनको हकमा कम्तीमा 6 घन्टा लोड सेडिङ भएको अवस्थामा कम्तीमा 20 घन्टा निरन्तर विद्युत आपूर्ति हुने लाइन भनी परिभाषित गरेको सन्दर्भमा विवादको तेस्रो अवधि मिति 2075 जेठदेखि 77 असारसम्म लोड सेडिङ अन्त्य रहेको अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क लिने कानुनी आधार के हो भन्ने छ। यो मैले अहिले भनिसकेँ। यो विषय चाहिँ हामीले चाहिँ डेडिकेटेडको फरक फरक डेडिकेटेडको क्याटेगोरी छ, त्यसलाई हामीले लिनुपर्छ। लोड सेडिङभन्दा बढी चलाउन छ त हामीले डेडिकेटेड लिएका छौँ र हाम्रो 20 घन्टा चलाएपछि हामी अगाडि जान्छौँ भनेर हामीले भनेका छौँ। अब यसमा चाहिँ अब यस सम्बन्धमा अब यसमा एउटा अर्को पनि एउटा आएको छ। विद्युत महसुल निर्धारण आयोगले एउटा व्याख्या गरेर हामीलाई नियमन आयोगले रिसेन्टली होइन 77 श्रावणमा एउटा चाहिँ पठाएको छ। त्यो व्याख्या यहाँ म अलिकति पढेर सुनाउन चाहन्छु। रितपूर्वक नयाँ महसुल लागू नगरेसम्म पुरानै महसुल लागू हुने सर्वमान्य सिद्धान्त हुँदा 2077 3/1 भन्दा अघिको सम्बन्धमा तत्कालीन विद्युत महसुल निर्धारण आयोगद्वारा निर्धारण गरेको महसुल नै कायम हुने तथा लागू हुने भई उक्त निर्णय र 8 वर्षपछि आएर परिवर्तन व्याख्या गर्न नमिल्ने भनी विद्युत महसुल नियमन आयोगबाट निर्णय भएबाट सो महसुल लागू हुने। भन्नुको मतलब के हो भने डेडिकेटेड र ट्रङ्क लाइन डेडिकेटेड निरन्तर विद्युत आपूर्ति हुने 77 यो नियमन आयोगले त 77 असारसम्मै लागू हुन्छ भनेको छ। यो 77/3/1 कति चिठी र यो चाहिँ महसुल निर्धारण आयोगले एउटा रेट तोकिदियो। हामीले लोड सेडिङ अन्त्यपछिको कुरा गरिरहेछौँ, 75 वैशाखपछिको रेट तोकिसकेपछि हामीले डेडिकेटेड र ट्रङ्क लाइनको रेट तोक्यो, रेट लागू गर्यो ती ग्राहकहरूलाई। र उहाँहरूले के व्याख्या गर्नुभयो भने महसुल निर्धारण आयोगले जे रेट तोकेको थियो त्यो निरन्तर अर्को रेट कायम नभएसम्म हुँदै लागू हुन्छ भनेर व्याख्या गर्नुभएको छ। त्यो भनेको के हो, त्यो किन चाहिँ 77 असारसम्म रह्यो भन्दाखेरि नियमन आयोगमा सदस्यहरू नै आउनु भएको थिएन। त्यसपछि सदस्यहरू आउनु भएपछि हामीले यो रेट परिवर्तन गरिदिनुहोस् भनेर पठाएपछि 77 असारमा उहाँहरूले साउनदेखि नयाँ रेट कायम गर्नुभएको हो। त्यो रेट नयाँ रेट कायम नभएसम्म चाहिँ त्यही रेट लागू हुन्छ भनेर पनि उहाँहरूले व्याख्या गरिदिनु भएको छ। त्यो हुनाले त्यो रेट कन्टिन्यू लागू हुन्छ भन्ने हाम्रो भनाइ हो। अझ चाहिँ लोड सेडिङ अन्त्य भएपछि पनि त्यो रेट लागू भइरहन्छ
यो कानुनी राय हो,
र उहाँहरूले नै दिनुभएको राय हो।
यो तपाईँले भनेको कानुनी राय हो।
ल अब यसलाई अलिकति यो चाहिँ यही चिठी चाहिँ 80/9/16 पठाएर छ। यसलाई यो हो। अब अर्को चाहिँ यो ट्रङ्क लाइनको हकमा विद्युत महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगबाट 73/3/16 भई 73/4/1 देखि कार्यान्वयनमा आउने गरी निर्णय गरिएकोले योभन्दा अगाडिको खपतमा ट्रङ्क लाइनको प्रिमियम महसुल लगाउने कानुनी आधार र मापदण्ड के के हुन्? अघि मैले व्याख्या गरिसकेँ, यसले कानुन अदालतले पनि व्याख्या भइसकेको छ यसको। त्यसपछि गिरीश चन्द्र लालको अध्यक्षतामा गठित विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोग 2080 को प्रतिवेदन कार्यान्वयन गर्नुभयो कि भएन? यसमा सञ्चालक समितिको मिति 2072 यो लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात प्रतिवेदन यो आयोगै नेपाल सरकारले बनाएको हो, यो हामीले सिफारिस गरेर बनेको पनि होइन, नेपाल सरकारबाटै आयो। उहाँहरूले आफ्नो चाहिँ सिफारिसको लागि उहाँहरूले बनाउनु भयो। लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात नेपाल सरकारको मिति 2081-1/17 को निर्णयको बुँदा नम्बर 1 र 2, 1 र 2 भनेको अदालतमा सबजुडिस रहेको र 2 भनेको बीचको पार्ट लिनु भनेको। प्राधिकरणको सञ्चालक समितिको मिति 2081-4/17 को निर्णय अनुसार कार्यान्वयन गरिएको छ। हामीले कार्यान्वयनमा लग्यौँ यसलाई। र बुँदा नम्बर 3 को हकमा, बुँदा नम्बर 3 भनेको के थियो भने लोड सेडिङ अन्त्य 2025 भएको लोड सेडिङको अवधि 77 असारसम्मको महसुल नलिनु भन्ने थियो। क्याबिनेटबाट आएको निर्णय नलिनु भन्ने क्याबिनेटबाट आयो। हामीले आयोगमा के थियो भन्ने कुरा भन्नु भने क्याबिनेटको निर्णय के थियो भन्ने कुरा हेर्ने हो। नलिनु भन्ने थियो, त्यो नलिनु भन्ने चाहिँ बुँदामा सर्वोच्च अदालतमा मुद्दा परेर हामीलाई पनि चाहिँ बोलाएपछि त्यो सबजुडिस भयो र त्यसलाई पनि हामीले स्थगित गऱ्यौँ। हामीले नलिनु भनेको छैनौँ, त्यो अहिलेलाई स्थगित गर्ने भनेको छ। त्यो यो कार्यान्वयनको अवस्था यो छ। अब अर्को चाहिँ अब सकिन लाग्यो। उक्त आयोगको प्रतिवेदनले उद्योग व्यवसायबाट राजस्व असुल गर्नुभन्दा पनि छुट दिने मनसाय राखेको छ कि छैन? नेपाल सरकारको मिति 81/1/17 को निर्णयको बुँदा नम्बर 3 मा उल्लेख भएको महसुल नलिने निर्णय भइआएकोमा प्राधिकरण समेतको विरुद्ध उत्प्रेषण मुद्दा परेको हुनाले त्यसमा भए पनि हामीले चाहिँ स्थगित गरेका छौँ त्यो लोड सेडिङ अवधिको सम्ममा। र जिज्ञासा नम्बर 10 के छ भने महालेखा परीक्षक को वार्षिक प्रतिवेदनमा 21 अरब 88 करोड बेरुजु उठाइएकोमा लाल आयोगको प्रतिवेदन प्रकाशित भएपछि प्राधिकरणबाट निर्णय गरी 6 अरब 50 करोडको बिल उद्योग व्यवसायीलाई जारी भएको हो होइन? अहिलेको हाम्रो चाहिँ बिल जारी भएको छ 6 अरब 43 करोडको बिल जारी भएको छ। त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8 अरब 4 करोड जति पर्छ। र यो यदि यस्तो हो भने डेडिकेटेड ट्रङ्क लाइनको महसुल नियमित रूपमा तिरेका उद्योग व्यवसायको पैसा फिर्ता गर्नु पर्छ पर्दैन? मैले अघि नै भने लास्टको जुन लोड सेडिङको अवधिमा पनि जसले तिरेको छ त्यो तिरेको अवस्थामा पनि अदालतमा मुद्दा परिसकेको हुनाले त्यो फैसला नभएसम्म त्यो फैसलाले कस्तो चाहिँ आउँछ, त्यसपछि बोर्डले कस्तो निर्णय गर्छ, त्यसपछि मात्रै हामीले भन्न सक्छौँ। अहिले हामी फिर्ता गर्नुपर्छ पर्दैन भनेर हामीले भन्न सक्ने स्थितिमा छैनौँ। ट्रङ्क लाइनको सम्बन्धमा उद्योगलाई केन्द्रित गरेर टिओडी मिटरबाट 20 घन्टा पुर्याउनु नपुर्याउन छुट्टै मान्छे राखिएको हो कि होइन नपुर्याउन। अब यो चाहिँ ट्रङ्क लाइनको मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, उद्योगकै भित्र हुन्छ र कति घन्टा काट्ने के गर्ने भन्ने हाम्रो मान्छे त्यहाँ जाँदैन। ट्रङ्क लाइनको चाहिँ त्यही हो। त्यो भएको हुनाले उहाँहरूले नै लोड सेडिङमा बस्ने नबस्ने काट्ने उद्योग चलाउने भन्ने कुरा उहाँहरूकै हातमा हुन्छ। मैले अन्त्यमा प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको बेहोरा निवेदन गर्दछु। विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति, महालेखा परीक्षकको कार्यालय, नेपाल सरकार, विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय, निर्देशन, फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो। महसुल बक्यौता रहेका ग्राहकसँग नियमानुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसायी लगायतका सबै उपभोक्ताहरूलाई नियमित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो। कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन। यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझै यस सम्मानित समिति, उद्योगी व्यवसायी, नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। अब
त्यसको अलावा पनि म केही कुरा राख्न चाहन्छु यहाँ, अनुमति दिनुहोला।
थाल्नु न।
अब यसमा अब म दुई चारवटा यति लामो भयो कि धेरै कुरा बिर्सी पनि सकेको छु, त्यही पनि केही नोट गरेकोमा दुई चारवटा मुख्य मुद्दाहरू बोल्न चाहन्छु। नम्बर 1, यो के राजस्व हो? उदयपुर सिमेन्टले आफ्नो सिमेन्ट बेच्दाखेरि त्यसबाट उठ्ने पैसा राजस्व हो कि त्यसको बिक्री मूल्य हो? उहाँले बारम्बार यो राजस्वको कुरा गर्नुभएको छ। मेरो विचारमा यो सायद उहाँले सेवा प्रदान गरेको बापत पैसा हो, राजस्व भन्न नमिल्ला यसलाई। अर्को चाहिँ अदालतमा मुद्दा हामी 90वटा मुद्दा हारेका छौँ भन्नुभएको छ, एउटा मुद्दा पनि हारेका छैनौँ। अदालतले के भनेको छ भने वैकल्पिक उपचारको बाटो हुँदाहुँदै यहाँ किन आइयो भन्नुभएको छ। म अघि एमडी साहबले पनि त्यो कुरा राख्नु भएको छ। म आफै उहाँको विनयावलीमा के छ भने 100% धरोटी राखेर जानुपर्ने अवस्था, 100% धरोटी राखेर जान सक्ने अवस्था कुनै पनि उद्योगको हुन सक्दैन। तर पनि मलाई जुन सुरुमा पहिला बिल आयो त्यो बिलको आधारमा म 100% धरोटी राखेर प्राधिकरणको पुनरावलोकन समितिमा गएको हो। उहाँले अन्य ठाउँमा जहाँबाट बिल आएको हो त्यहीँबाट मैले निवेदन चढाएको हो। त्यही बिलमा चेक सहित राखेर यति यति रुपियाँको चेक छ। अस्ति मन्त्रीजीसँगको बैठकमा एनइएका एकजना जिम्मेवार पदाधिकारीले के भन्नुभयो भने तपाईँले पैसै राख्नु भएको छैन, निवेदनै दिनुभएको छैन। त्यसको 2 दिनपछिको मिति राखेर मकान त्यसको फैसला आएको छ। त्यसको के कानुनी उपचार छ त्यसमा म जाँदै गरौँला, तर हामी गएका छौँ त्यहाँ।
उहाँ गएका छैनौँ भनेर भन्न पाइँदैन। लेखा समितिको कुरा गर्नुभयो कि लेखा समितिले पैसा उठाऊ, पुरै उठाऊ भनेर भनेको छ। मसँग लेखा समितिको निर्णयको कपी छ यहाँ, म त्यसमा पुरै पढ्न चाहन्न, अलिकति दुई चार लाइन मात्रै पढ्न चाहन्छु। यसमा के लेखिएको छ भने ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिइरहेका ग्राहकको हकमा पनि 2073-6-16 मा विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइन सरह शुल्क लिने निर्णय गरेको एक। त्यसपछि अर्को म के भन्न चाहन्छु भने 2073-16 मा विद्युत महसुल निर्धारण आयोगले दिएको लोड सेडिङ पुरै यसमा अलिक ध्यान दिनु, 6 घन्टा वा सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा सञ्चालक समिति, प्रबन्ध निर्देशक वा विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् उनीहरूपर विस्तृत छानबिन गरी कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। भनेपछि अब निर्देशन दिने कुरा एक ठाउँमा होला, तर 6 घन्टा लोड सेडिङ भएको अवस्थामा, न्यूनतम 6 घन्टा लोड सेडिङ भएको अवस्थामा न्यूनतम 20 घन्टा बत्ती प्रयोग गरेको अवस्थामा बत्ती उहाँले किन चार्ज गर्नु भएन भनेपछि दुईवटा कन्डिसन त त्यसमा कायम भयो नि, दुईवटा कन्डिसन कायम भएको देखिन्छ। अर्को नियमन आयोगले पनि, उहाँले भन्नुहुन्छ नियमन आयोगले लेखेर दिएन, नियमन आयोगले यहाँ लेखेर पठाएको छ उहाँलाई, मसँग पत्रको कपी छ। के लेखिएको छ भने विद्युत महसुल निर्धारण आयोगको मिति 72/9/29 को 103औँ र मिति 2073-3-16 को 108औँ बैठकको निर्णय कार्यान्वयन नभएको भए उपरोक्त निर्णय कार्यान्वयन गर्न विद्युत नियमन आयोग ऐन 2074 को दफा 77 को अनुसार नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गरियो। भनेपछि 103 र 108 मूल कुरा के छ भने 103 र 108 बैठकले जे निर्देशन दिएको छ त्यो मान्नुपर्ने हुन्छ। उहाँले राम्रो बत्ती, उहाँले अघि भन्नुभयो ट्रङ्क लाइन त अझ उत्कृष्ट किसिमको बत्ती छ, हेटौँडाबाट बुटवल पावर जाँदाखेरि 132 केबीको पावरमा जान्छ वा 220 कोमा जान्छ होला। उहाँले कतिवटा उद्योगलाई त्यति बेला 132 केबीबाट लाइन दिनुभएको छ, म त्यो जान्न चाहन्छु। 132 केबीबाट डाइरेक्ट उद्योगमा कतिवटा उद्योगलाई दिनुभएको छ त्यति बेला? पिआई लाल आयोगको एगेन्स्टमा पिआइएलमा गएका छन्, गएका होलान् कोही पिआइएल त अहिले भएको सरकारमाथि पनि मुद्दा परेको छ, तर जबसम्म फैसला वा अन्तरिम आदेश आउँदैन त्यसलाई मान्य हुँदैन। त्यो समस्या उद्योगीबाट नि भन्नुभयो उहाँले। अब पिआइएलमा अब जाने भनेको कोही वकिल गयो होला पिआइएलमा, तर मैले बुझेसम्म नेपाल विद्युत प्राधिकरणसँगै एसोसिएट भएको कम्पनीबाट गएको छ। समस्या अब उद्योगीबाट पुनरावलोकनमा गएन, मैले अघि नै भनिहालेँ। एउटा कुरा एमडी साहबले के भन्नुभयो भने मेन समस्या चाहिँ मनोज मिश्रको रिपोर्टबाट अर्जित भएको हो। मनोज मिश्रको रिपोर्टमा के लेखा छ त? म पनि सेलेक्टिभ रिडिङ गर्नु भएन, जे जे कुरा छ भएको लेख्नुपर्ने भन्नुपर्ने हुन्छ। त्यसमा के लेखिएको छ भने उपसमितिको राय के के छ यहाँ, निर्बाध रूपमा विद्युत आपूर्ति लिने ग्राहकहरूलाई नीतिगत रूपमा व्यवस्थित गर्दा नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ गर्ने नीति अनुसार लोड सेडिङ हुने फिडर, सेपरेट फिडर र निर्बाध रूपमा 24 घन्टा विद्युत आपूर्ति हुने डेडिकेटेड फिडर गरी जम्मा दुई प्रणालीमा विभाजन गर्नुपर्ने हुन्छ। डेडिकेटेड लाइन जोडिएको छ, डाइरेक्ट सब स्टेसनबाट लाइन जोडिएको छ। यदि लोड सेडिङमा बसेको छ भने त्यसलाई सेपरेट लाइन भनेर नामाकरण गरियो। यदि त्यसले लोड सेडिङमा नबस्ने गरी बत्ती उपलब्ध 24 घन्टा बत्ती उपलब्ध गराइएको छ भने त्यसलाई डेडिकेटेडको नाउँमा नामाकरण गरियो। लाइन जोडिँदैमा त्यो सेपरेट लाइन भयो, त्यसलाई पैसा लिनुपर्ने अवस्था आउँदैन त्यसमा।
यो चाहिँ तपाईँहरूलाई चाहिने चाहिने मात्रै पढ्नु हुँदो रहेछ होइन।
अर्को अब उहाँले पनि चाहिने चाहिने पढ्नु, त्यसैले मैले पनि चाहिने चाहिने मात्रै पढ्यो नि। होइन सभापतिजी, यसमा नचाहिने कुरा के पनि छैन, अझ पढ्छु म यसमा होइन। अब के छ भने अझ यसमा के लेखेको छ भने उहाँले अघि पढ्नु भएन, त्यसैले म अलिकति अर्को तरिकाले पढ्छु। त्यसर्थ प्राधिकरणको सञ्चालक सम्भारको अतिरिक्त थप लगानी समेत प्राधिकरणको निरन्तर रूपमा घाटा बेहोर्न सक्ने भएकोले कमसेकम हाल माग हुन सक्ने डेडिकेटेड फिडरका ग्राहकहरूलाई विद्युत ऊर्जाको व्यवस्था गर्ने र माग हुने सम्भावित क्षेत्रका निरन्तर विद्युत आपूर्ति अनइन्टरप्टेड पावर सप्लाई, यो शब्द चाहिँ लेखिएको छ बारम्बार, गर्ने व्यवस्थालाई मिलाई छुट्टै उच्च दरको नयाँ महसुल दर निर्धारण गर्ने आवश्यक देखिएको छ। डेडिकेटेड फिडर मार्फत निरन्तर रूपमा दैनिक 24 घन्टा भन्दा विद्युत आपूर्ति हुने औद्योगिक तथा व्यापारिक वर्गका ग्राहकहरूलाई डेडिकेटेड फिडर वर्गमा राख्नु पर्दछ। 24 घन्टा दिइन्छ भने मात्रै डेडिकेटेडमा राख्नु पर्ने भयो। यस प्रकार डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्तिको व्यवस्था भई लोड सेडिङको अवधि घटाउने ग्राहकले यस्तो आपूर्ति व्यवस्थाको लागि देहाय बमोजिम विद्युत महसुल बुझाउनु पर्ने हुन्छ। किनभने एक्स्ट्रा रेट दियो भने उहाँले अन्य ठाउँबाट व्यवस्था गर्नुहुन्छ, लोड सेडिङ घटाउनुको लागि डिजेल चाहिँ प्लान्ट चलाउनुहुन्छ होला, भारतबाट आयात गर्नुहुन्छ होला, जे जे गर्नुहुन्छ होला। अनि त्यसको लागि होइन एउटा एक यदि यो भएन भने पूर्ण हुन सक्दैन कि।
अब त्यता नजाउँ कि हजुर,
त्यसपछि यो रिपोर्टलाई एचइटी उहाँको 710औँ बैठकले पारित गर्यो। त्यसपछि उहाँले पठाउनु भयो, अब ढिला पठाउनु भयो भने उहाँले स्वीकार गरिसक्नु भएको छ। तर त्यसमा दुईटा निर्णय गरेका छन् त्यति बेला 103औँ बैठकले। त्यसको निर्णयमा के के छन् भने उहाँले लेखा समितिले चिठी लेखाएको छ कि फिर्ता चाहिँ नगर्नु, यदि कसैले रेट निर्धारण गर्नुभन्दा पहिला फिर्ता गर्ने निर्देशन दिएको छ भने त्यो पैसा फिर्ता नगर्नु भन्नेको जवाफ छ। यहाँ आयोगको तर्फबाट पत्राचार भएको विषयमा आयोगबाट स्वीकृत दरभन्दा बढी दस्तुर नलिन र लिएको भए फिर्ता गर्ने विषय महसुल छुट दिने निर्णय नभई अधिकार प्राप्त संस्थाबाट स्वीकृत नगराई कसैले पनि कुनै महसुल नहुने उठाउन नहुने विषय विद्युत ऐन 2049 को पालना गर्ने विषय भएको बेहोरा श्री सार्वजनिक लेखा समितिलाई अनुरोध गर्ने। जुन सार्वजनिक लेखा समितिले के भन्छ भने 9/16 मा चिठी लेखेको थियो कि त्यो फिर्ता नगर्नु, त्यसको जवाब पनि विद्युत छुट होइन, यो जुन गैर कानुनी तवरले जुन पैसा उठाइएको छ त्यो फिर्ता गर्न भनिएको हो। भनेपछि विद्युत महसुल निर्धारण आयोगको अनुमति बिना कुनै पनि दरको कुनै पनि किसिमले उहाँ पैसा उठाउन पाउनुहुन्न। त्यसैमा उहाँले यहाँ के भन्छ, विद्युत महसुल निर्धारण आयोगबाट दर रेट र निर्धारण नभइसकेको डेडिकेटेड फिडरका ग्राहकहरूको महसुल दरमा सार्वजनिक लेखा समितिबाट नेपाल विद्युत प्राधिकरणलाई नेपाल विप्रा बोर्डले गरेको निर्णयलाई आयोगको निर्णय बिना कार्यान्वयन गराउन निर्देशन भइसकेको विषयमा आयोगमा निर्णय गरिरहनु परेन। भनेपछि आयोगले त्यही रेटलाई अब फेरि त्यसमा के लेखा छ भने 3-4 मा सरकारी अस्पताल बाहेक अन्य डेडिकेटेड फिडर लिएका ग्राहकलाई आयोगबाट स्वीकृत महसुल दर तोक्न र कायम गर्नको लागि सरकारको नीति प्राधिकरणमा उपलब्ध ऊर्जाको कति प्रतिशत ऊर्जा डेडिकेटेड फिडर ग्राहकको हकमा वितरण गर्ने, देशमा ऊर्जाको अभाव भइरहेको अवस्थामा अत्यावश्यक सेवा बाहेक अन्य सेवाग्राहीलाई डेडिकेटेड सेवा दिन उपयुक्त हुन्छ हुँदैन विषयमा नेपाल सरकारको नीति आएपछि मात्र आयोगले डेडिकेटेड सेवा महसुल दर
हामीले बुझ्यौँ हजुर, त्यो कागज हामीलाई दिउँ भइगयो।
ल म दिन्छु, दिएको पनि छ हजुर। भनेपछि उहाँले र तत्कालको लागि केही समयको लागि उहाँले त्यो रेटलाई स्वीकृत गरिदिनु भएको हो। भनेपछि त्यही 1 गतेदेखि 72 साउन 1 गतेदेखि लागू गरेर होइन, जुन डेटमा अनुमति दिएको हो त्यही डेटदेखि लागू हुन्छ यो। अब डाबरको हकमा 14 करोड फिर्ता दिनुपर्छ भन्नुभएको छ उहाँले। गलत तरिकाले लिएको छ भने नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण भनेको पब्लिक इन्टरप्राइजेस हो। पब्लिक यदि कसैले फिर्ता मैले बढी पैसा लिएँ भने हजुरले मलाई त जेलमै पठाइदिनुहुन्छ। यदि कानुनले तोकिएको दरभन्दा यदि बढी पैसा उठाइएको छ भने उहाँले फिर्ता गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर होइन एनइए डुब्छ, फलानु डुब्छ, यो इमोसनल कुरा गरेर केही मतलब छैन। लाग्ने रेट छ भने हामी तिर्न तयार छौँ, लाग्ने रेट छैन भने हामी तिर्न तयार छैनौँ। म भन्छु, उहाँले हरेक महिनामा टिओडी मिटर अनुसार भनेको T1, T2, T3 भनेको T1 भनेको अब कुन चाहिँ T1 नम्बरमा फरक पर्न सक्छ होला। बेलुका 5 बजीदेखि 11 बजीसम्मको एउटा, 11 बजीदेखि बिहान 6 बजीसम्मको एउटा र 6 बजीदेखि 5 बजीसम्मको एउटा, तिनवटा रेट अलग अलग रेट छ। अलग अलग रेटको अलग अलग बिल पठाउनुहुन्थ्यो उहाँले। त्यसलाई टिओडी मिटर भन्न मिल्दैन उहाँले, किनभने तिनवटा T1, T2, T3 मात्रै पठाउनु भएको हो। तर टिओडी मिटर भनेको यो हरेक आधी आधी घन्टामा डाउनलोड, लाखौँ डेटा कम्प्युटर छ नि आजभोलि त लाखौँ, अब उहाँले साह्रै राख्नु पर्दैन, कम्प्युटरबाट डाउनलोड गरेर राख्नुपर्ने हो। उहाँको नियमावलीमा व्यवस्था गरेको छ, त्यो गर्नै पर्ने हुन्छ।
तपाईँ कस्तो टिओडी भनेको चाहिँ कस्तो हो देखाउनु त?
टिओडी भनेको म सवाल देखाउँछु होइन, यहाँ त्यो देखिन होला, यहाँबाट सानो मसिनो छ मैले यो होइन, यो के छ भने हरेक दिन आधी आधी घन्टामा उहाँले अब यहाँ के लेखेको छ भने 9/8/9/2015 13 बजे 1 बजेदेखि 1 बजेर 30 बजेसम्म यति युनिट उठ्यो।
होइन, तिमीबाट देखाउनु त, बसेर गर्नु न, बसेर।
त्यस्तै के लेखेको छ भने 6 बजे 30देखि 7 बजेसम्म 0 युनिट उठाएछ। यो 0 0 युनिटमा लोड सेडिङ भएको हो।
मुरारकाजी, यस्तो हो कि यो तपाईँलाई टिओडी मिटर अनुसारको बिलिङ गर्यो गरेन यी सबै कुरा भन्दा पनि हामीलाई एउटा कुरा व्यवसायीहरूको तर्फबाट भन्नुहोस्, त्यो टाइममा तपाईँहरूले विद्युत चलाएको हो कि होइन?
हजुर
त्यो टाइममा तपाईँहरूले विद्युत किन भन्दाखेरि तपाईँहरूलाई नर्मल मिटर बिल जुन गएको छ होइन, त्यो टाइममा तपाईँहरूले चलाएको हो कि होइन त? कति घन्टा चलेको छ भन्ने उहाँ त देखाउँछु भन्दै हुनुहुन्छ।
मान्यज्यू, होइन मान्यज्यू, म एकदम क्लियर कट भन्न सक्छु। म त्यति बेलामा कुनै पनि उद्योगले यदि कसैले म एउटा दुइटाले चलाएको होला भने म भन्न सक्दिनँ, मलाई सबैको, तर मलाई जहाँसम्म जानकारी छ कुनै पनि उद्योगले चलाएको छैन त्यो बेलामा। यो आफ्टर थट मात्रै आएको छ, अरू के पनि होइन यो। अनि म भन्छु अहिले नै एकदम मान्यज्यू 153 जना कि उहाँ नम्बरमा फरक हुनसक्छ, म होइन 153 जनाले तिरिरहेको भन्नुभएको छ।
पहिला उहाँलाई सक्न दिउँ ल।
कसलाई 153 जनालाई उहाँले हरेक महिना बिल पठाउन सक्ने, हामीले प्रयोग गरेका छौँ भने हामीले बिल पठाउन किन नसक्ने? किन बिल गएन त? 153लाई बिल गएको उहाँकै एनइएको हेडक्वार्टरबाट हरेक क्षेत्रीय के भन्छ भने क्षेत्रीय कार्यालयहरूमा वितरण केन्द्रहरूमा 2072 7/15मा गएको चिठी अनुसार सबै बिलको टिओडी मिटरको डेटा डाउनलोड गरेर 24 घन्टा प्रयोग गरेको देखिन्छ भने त्यसलाई बिल जारी गर्न भन्नुभएको छ। अहिले उहाँले भन्दाखेरि 4वटाको बिल मात्रै जारी गरियो भनेपछि अरूले युज गरेन नि। यदि बिल जारी गरिएको छैन भने अरूले बिल प्रयोग त्यो के भन्छ नि विद्युत 24 घन्टा प्रयोग नगरेको प्रुफ हुन्छ कि हुँदैन त्यसबाट?